ट्राफिकले जाँचपास, नवीकरण र लाइसेन्स चेक जाँच गर्दा सर्वसाधारण कारबाहीमा पर्ने गरेका छन्। कर्मचारी नहुँदा समयमै नवीकरण र गाडीको जाँचपास हुन सकेको छैन, जसका कारण ट्राफिक प्रहरीलाई दोब्बर जरिवाना तिर्नु परेको छ। 17 कर्मचारीको दरबन्दी रहेको कार्यालयमा अहिले 3 जना मात्रै कार्यरत छन्।
यातायात कार्यालयमा कर्मचारी नभएको महिनौ भइसक्यो। यता अब पब्लिकले दुःख पाइरहेछन् हैन। त्यही हो, जाँचपासहरू, कर तिर्ने सबै कामहरू भइरहेछैन, लाइसेन्सको कामहरू।
कार्यालयमा 15 दिनदेखि कर्मचारी नभेटिएको र ट्राफिक प्रहरीको चेक जाँचमा जाँचपास र रोड पर्मिट नहुँदा कारबाहीमा पर्ने गरेको सेवाग्राहीको गुनासो छ। कार्यालयमा काम लिएर पहाडी जिल्ला दार्चुला, बैतडी र डडेलधुराबाट आउने सेवाग्राही थप समस्यामा परेका छन्।
पटक पटक हामी आउँदाखेरि पनि कहिले मेसर नहुने, कहिले हाकिम नहुने, यो हुँदाखेरि हामीलाई जस्तै गाडीका जाँचपासहरू बनाउँदाखेरि टाइम अवधि सकिसकेको अवस्था हुन्छ। त्यसमा यहाँहरूको नियम के छ भने एक दिन पनि लेट भयो खण्डमा डबल जरिवाना गर्ने हुन्छ।
कर्मचारीको अभावमा कार्यालय खोल्न नै समस्या भएको कर्मचारीकै स्वीकारोक्ति छ।
म त अफिसमा चाबी लगाइदिन्छु भनेर पनि खबर गरिसकेँ। के अरे विभागले केही पनि गर्दैन, के त्यसको सिडिओ साहबसँग गइसकेँ, म सिडिओ साहबसँग हाजिर गर्छु सिडिओ कार्यालयमा पनि भनिसकेँ। यहाँ हङ्गामा गरिरहेछन् मान्छेहरू।
पटक पटक केन्द्रमा खबर गर्दा पनि कर्मचारीको गुनासो सुनवाई नहुँदा सेवाग्राही मारमा परेका छन्। धर्मराज कठायत, कञ्चनपुर।